नमस्ते दर्शकवृन्द, म ईश्वर राई यहाँलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु गन्तव्य युट्युब च्यानलमा। यो हाम्रो नयाँ च्यानललाई माया गरिदिनु होला, सब्स्क्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। र यो भिडियोमा यहाँहरूलाई मलेसियामा आउँदा ख्याल गर्नुपर्ने विषयहरूको बारेमा यहाँहरूलाई जानकारी गराउनको लागि हामीले यो भिडियो बनाइरहेका छौँ। यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि तपाईँ मलेसिया वैदेशिक रोजगारको लागि गन्तव्य बनाएर आउँदै हुनुहुन्छ भने तपाईँले ख्याल गर्नुपर्ने विषयहरू यी छन्। एक नम्बरमा तपाईँले भिसाको लागि आफ्नो डकुमेन्ट पेस गर्नुभन्दा अगाडि कुन कम्पनीको डिमान्ड गएको हो, त्यो कम्पनीको सेवा सुविधा, स्यालेरी सम्पूर्ण बारेमा विस्तृत जानकारी लिनुहोला। त्यसै गरी तपाईँले जुन मेनपावर कम्पनीमा आफ्नो डकुमेन्ट पेस गर्न जाँदै हुनुहुन्छ त्यो कम्पनीको पनि प्रोफाइल र हिस्ट्री ब्याकग्राउन्डको बारेमा पनि जानकारी लिन जरुरी छ र जानकारी लिनुहोला। दोस्रो नम्बरमा नेपाल सरकार र मलेसियन सरकार बीच भएको नयाँ श्रम सम्झौता अनुसार फ्री भिसा फ्री टिकटको प्रावधान रहेको छ। तसर्थ यहाँहरूले नेपाल सरकारले तोकेको नियम बमोजिमको रकम मात्र तिर्नुहोला र जुन रकम तपाईँले तिर्नुहुन्छ त्यो रकमको प्रमाण रसिदहरू तपाईँले अनिवार्य लिनुहोला। र तेस्रो नम्बरमा ओरिएन्टेसन क्लास धेरै नै महत्त्वपूर्ण छ। ओरिएन्टेसन क्लासबाट हामीले मलेसियामा आउँदैछौँ भने मलेसियाको बारेमा, कामको बारेमा, त्यहाँका परिवेशको बारेमा, कानुन, भाषा लगायतका विषयको आधारभूत ज्ञानहरू प्राप्त गर्छौँ। 2 दिन ओरिएन्टेसन क्लास हुन्छ र यो अनिवार्य रूपमा लिनुहोला। र त्यसै गरी चौथो नम्बरमा एग्रिमेन्ट पेपर पुरा रूपमा तपाईँले पढ्नुहोला, बुझ्नुहोला अनि मात्र तपाईँले एग्रिमेन्ट पेपरमा साइन गर्नुहोला। त्यसरी पाँचौँ नम्बरमा तपाईँले पाउनुपर्ने सम्पूर्ण कागजपत्रहरू अथवा डकुमेन्टहरू जस्तो पासपोर्ट, भिसा, एग्रिमेन्ट, श्रम स्वीकृति, बिमाको कागजातहरू, त्यसै गरी टिकट तपाईँले प्राप्त गरिसक्नु भए पछाडि यी सबै चिजको फोटोकपी गरेर एक एक प्रति आफ्नो घर परिवारलाई दिनुहोला र घर परिवारलाई सुरक्षित राख्नको लागि भन्नुहोला। किनभने हामी मलेसियामा आइसके पछाडि यदि हामीलाई कुनै पनि समस्या पर्यो भने घर परिवारलाई खोज्न र हामीलाई उद्धार गर्न यो डकुमेन्टले सहयोग गर्नेछ। त्यसै गरी छैटौँ नम्बरमा मलेसियामा रहेको नेपाली दूतावास, त्यसै गरी सामाजिक सङ्घ संस्थाहरूको सम्पर्क नम्बरहरू यहाँहरूले नोट गरेर आउनुहोला। कुनै पनि अवस्थामा हामीलाई अप्ठ्यारो पर्न सक्छ, त्यो बखत यहाँहरूले नेपाली दूतावास मलेसिया, त्यसै गरी सामाजिक सङ्घ संस्थाहरूलाई यहाँहरूले सम्पर्क गरेर आफ्नो समस्या सल्भ गर्न सक्नुहुन्छ। यी सम्पूर्ण विषयहरूमा हामीले ख्याल गर्दै मलेसिया हामी आउँछौँ भने अवश्य रूपमा पनि मलेसियाको हाम्रो यात्रा, हाम्रो बसाइ सुरक्षित हुनेछ। धन्यवाद।